र अब अलिकति भौतिक सुरक्षाको फाँटमा आउँछु म। सीमा सुरक्षा, हाम्रो भूगोलको सुरक्षा र अर्को सीमा क्षेत्रको अपराध नियन्त्रण, सङ्गठित अपराधको नियन्त्रण र यी चाहिँ सीमा भूगोलसँग सम्बन्धित कुराहरू भए। र हामीले तीन तहको सरकार छ अहिले देशमा, स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय तहको सरकार। संविधानमा सरकारबीच समन्वयको रेखा पनि कोरिएको छ, तर केन्द्रमै समन्वयको रेखा कोरिएको देखिँदैन। काठमाडौँ महानगरपालिकाको मेयर र मन्त्री परिषदका बीचमा झगडा पर्छ, सरकारले त्यसलाई सुल्झाउने प्रयासै गर्दैन। हामी कुन चाहिँ सङ्घीयतामा गइरहेका छौँ? त्यो समन्वयको रेखा त छ, त्यो समन्वयको बैठक किन हुन सक्दैन? मुख्यमन्त्रीहरू छन्, मुख्यमन्त्री र प्रधानमन्त्रीको बीचमा मिटिङ किन हुन सक्दैन? स्थानीय तहको त कुरा छोडिदिउँ। त्यसले गर्दाखेरिमा हाम्रो सबभन्दा ठुलो आपत भनेको, समस्या भनेको, कार्यगत समस्या भनेको समन्वयको अभाव पनि हो सरकारहरूका बीचमा।